धरान उत्सवमा एउटा सन्देश दिनुहुन सन्देशलाई म हार्दिक अनुरोध गर्दछु। उडाइसकेका छौँ।
अलिकति भुइँ पनि लगाउँछु। 19 घन्टा काम गर्न तपाईँहरू तयार हो? विकासमा एमालेसँग होइन, कङ्ग्रेससँग होइन, माओवादीसँग होइन, हर्क साम्पाङ पनि सरकारै होला त होइन? तपाईँहरूले चुनावमा भोट दिएर पठाएको होइन मलाई? केन्द्रले चाहिँ यिनीहरूलाई बजेट दिन्छ र सप्तकोशीको पानी ल्याउँछौँ भन्ने किसिमले पनि आशा नहेरी बसौँ। कोका खोलाको भिरमा पाइप तान्न आउनुहोस्, म तपाईँहरूलाई पानी खुवाउँछु। म निर्वाचित भएको 3 दिनदेखि मैले खोला धाएर तपाईँहरूलाई पानी खुवाएँ कि खुवाएँ? छातीमा हात राखेर भन्नुहोस्। केन्द्र सरकारलाई पनि म सुनाउन चाहन्छु, केन्द्र सरकारले पनि सहयोग गर्नुपर्छ, नत्र भने म थोत्रे गाग्री लगेर प्रधानमन्त्रीलाई भेट्न जाने सोच विचारमा छु। खानेपानीका लागि प्रदेश सरकारले हामीले सहयोग गरिराखेकै छ। केन्द्र सरकारले कोशीको डिपिआर बनाएर राखिराखेको छ, तर बजेट लगाइदिएको छैन। हाम्रो माननीय अशोक कुमार राईज्यूलाई पनि भनिरहेको छु, स्मरण गराउन चाहन्छु आज यो सभाबाट पनि है। सङ्घीय सांसदले पहल गर्ने होला नि त सिंहदरबारभित्र, कि मेयर गएर बसिराख्नु पर्यो त म त्यहाँ? त्यसो भने उहाँलाई चाहिँ के को लागि पठाएको त हामीले होइन? प्रदेशमा घचघचाउनको लागि प्रदेशको माननीयलाई हामीले चुनेको होला नि त। भनेपछि सिंहदरबारमा केन्द्रमा घचघचाउनको लागि हाम्रो सङ्घीय सांसदलाई चुनेको होला नि। कि सबै थोक मेयरले मात्रै गरिदिनु पर्ने? प्रदेशमा पनि मै गराउनु पर्ने, सङ्घमा पनि मै गराउनु पर्ने भने प्रदेशको सांसद पनि मै हो त? सङ्घको सांसद पनि मै हो त? होइन होला नि त। उहाँले पनि काम गर्नु पर्यो। राजनीतिक दलका साथीहरूले यहाँ भाषण गरेर गइसक्नु भयो जस्तो लाग्यो है। तपाईँहरूले बुझ्नु जरुरी छ। उद्योग खोल्छु, धरानमा उत्पादन गर्छु भन्दा मलाई किन मुद्दा लगाइदिएको? प्रश्न गर्न चाहन्छु। दिए दियोस्, बनाउन नदिए पनि आफैले बनाउनु पर्छ। अब केन्द्रले चाहिँ उताबाट विश्व ब्याङ्कबाट ऋण लिएर हामीलाई बजेट दिन्छ र सप्तकोशीको पानी ल्याउँछौँ भन्ने किसिमले पनि आशा नहेरी बसौँ। कोका खोलाको भिरमा पाइप तान्न आउनुहोस्, म तपाईँहरूलाई पानी खुवाउँछु। मलाई स्वतन्त्र मेयर भएको कारणले गर्दाखेरि अब धेरै दलहरूले आलोचना गर्नुहुन्छ, त्यसलाई पनि म आफ्नो दाजुभाइ सम्झेर खासै माइन्ड गर्दिनँ।
नगर प्रमुख सभाध्यक्ष हर्कराज राईज्यूलाई म यस मञ्चमा आमन्त्रण गर्दछु। साथै उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
को 124औं जन्मोत्सव मनाउने उद्घाटन समारोहका प्रमुख अतिथि, नमस्कार, जय धरान भन्न चाहन्छु। अत्यन्तै खुसीको कुरा छ, हामीले आज धरानको जन्मदिन मनाइरहेका छौँ। अहिले फ्यासनको कुरा छ, सबैको जन्मोत्सव मनाउनु पर्ने, जन्मदिन बर्थडे मनाउनु पर्ने, सबैकै मनाउनु पर्ने, केटाकेटीदेखि लिएर ठुलो मान्छेसम्मको पनि त्यो खालको अहिले फ्यासन चलिरहेको बेलामा हाम्रो धरान, राम्रो धरान, प्यारो धरान, हामी सबैको घर, हामी सबैको साझा वासस्थानको यो जन्मदिन मनाउन पाउँदाखेरि हामी सबैजना स्वभावतः अत्यन्त धेरै हर्षित छौँ। र यो कार्यक्रममा टाढा टाढाबाट हाम्रो भगिनी सम्बन्ध भएका पालिकाहरूदेखि लिएर हाम्रो छरछिमेकी पालिकाहरूदेखि लिएर विभिन्न ठाउँबाट अतिथिको रूपमा आएर यो कार्यक्रमको शोभा बढाइदिनका लागि कार्यक्रममा सहभागी बन्नुहुने सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। हाम्रो देश संस्कृतिले भरिएको देश, हाम्रो देश विभिन्न खालका संस्कार, संस्कृति, रीति रिवाजले भरिएको देश, विभिन्न जात जाति मिलेर बसेको देश, विभिन्न धर्म मान्ने धर्मावलम्बीहरू धार्मिक सहिष्णुताका साथ अत्यन्त राम्रो अन्तर्घुलनका साथ मिलेर बसेको देश। त्यसो भएको कारणले गर्दाखेरि यो देश अत्यन्तै सुन्दर देश हो। म अलिक फरक दृष्टिकोण राख्ने मान्छे, म चाहिँ यो मानव विकासको आधार तिनवटा भन्ठान्छु, प्रकृति, संस्कृति र प्रविधि। हामी प्रकृतिका अंश हौँ।
त्यसो भएको कारणले गर्दाखेरि प्रकृतिलाई बचाइराख्नु हाम्रो परम कर्तव्य हो। यो पृथ्वीलाई बचाइराख्नु, यो माटोलाई बचाइराख्नु, यो भूगोललाई बचाइराख्नु, हाम्रो वन जङ्गल नदी नाला जति पनि प्राकृतिक सम्पदा छन् ती कुरालाई बचाइराख्नु, संरक्षण गर्नु, त्यसको प्रवर्धन गर्नु हाम्रो परम कर्तव्य हो। प्रकृतिलाई बचाएर मात्रै हुँदैन, संस्कृतिलाई पनि बचाउनुपर्छ भन्ने मान्यता राख्दछु म। त्यसो भएको कारणले गर्दाखेरि आज विभिन्न सांस्कृतिक झाँकीहरूसहित उपस्थित हुनुहुने सम्पूर्ण जातीय सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, कलाकारज्यूहरूलाई म हृदयदेखि हार्दिक सम्मान गर्न चाहन्छु, हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामी मान्छेको भिड मात्रै भएर हुँदैन, हामी समाजमा बस्छौँ। समाज भन्ने बित्तिकै संस्कृति हो। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो पूर्वजले हस्तान्तरण गरेर छोडेर जानुभएका हाम्रो संस्कार र संस्कृतिहरू, त्यो रीतिरिवाज र ती मान्यताहरूलाई हामीले अङ्गीकार गर्नुपर्छ। आज प्रस्तुत भएका ती झाँकीहरूमा त्यस्तै एउटा छैन एकदम प्राचीन सभ्यताहरू, पुराना सभ्यताहरू, पुराना एकदमै हजारौँ वर्ष पहिलादेखिको संस्कृतिहरूलाई हामीले निरन्तरता दिइरहेको कुराहरू यहाँनिर हामीले देखिरहेका छौँ, त्यो प्रदर्शन भइरहेको छ। धरान आफैमा बहुसंस्कृति भएको ठाउँ हो यो। त्यसो भएको कारणले गर्दाखेरि तमाम जातीय सङ्घ संस्थाहरू जो जति चाहिँ यो हाम्रो धरान उत्सवको अभिन्न अङ्गको रूपमा, अभिन्न प्रस्तुतिको रूपमा, अभिन्न सहभागिताको रूपमा आउनुभएको छ, यहाँहरूलाई मैले हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब थुप्रै कुराहरू छन् हाम्रा, जुन हाम्रा निधिको रूपमा, जुन हाम्रो समृद्धिको रूपमा हामीले बचाइराखेका छौँ, त्यसमा हामीले गर्व गर्न सिक्नुपर्छ, गर्व गर्न जान्नुपर्दछ। हामीले आधुनिकताको नाममा हाम्रो संस्कार संस्कृतिहरूलाई बिर्सँदै जानु हुँदैन भन्ने म मान्यता राख्न चाहन्छु र सम्पूर्णलाई म सल्लाह पनि दिन चाहन्छु कि हामीले हाम्रो संस्कार संस्कृतिलाई बचाएर बाँच्न सकेको हौँ। विकासको नाममा, सेवा सुविधाको नाममा हामी धेरै रोइरहन्छौँ, विकास भएन, यस्तो भएन, त्यस्तो भएन भनिरहन्छौँ। यहाँ पनि पूर्व वक्ताज्यूहरूले शुभकामना अलि थोरै, समस्याहरू नै धेरै औँलाएर जानुभएको जस्तो मलाई लाग्यो। तर समस्या जहाँ पनि समस्या छ, एकले अर्कालाई हेर्दाखेरि सुखी देखिन्छ। तपाईँलाई मैले हेर्दा तपाईँ कति सुखी जस्तो लाग्छ, तपाईँले मलाई हेर्दा सुखी जस्तो लाग्छ। समस्या नभएको ठाउँ छैन पृथ्वीमा। हामी चन्द्रमा जाउँ होइन, मङ्गल ग्रह जाउँ, त्यहाँ के होला त्यो अर्कै ठाउँमा होला, तर पृथ्वीमा तपाईँ अमेरिकै गएर बस्नुहोस्, त्यहाँ पनि समस्या छ, बजेटले पुगेको छैन। युके गएर बस्नुहोस्, त्यहाँ पनि समस्या छ, बजेटले पुगेको छैन। समस्या बिनाको ठाउँ छैन यो पृथ्वीमा। त्यसो भएको कारणले धरानमा पनि केही समस्याहरू अवश्य छन्, तर समस्या छ भन्दै समस्याको गीत मात्रै गाइराख्नु ठुलो कुरो होइन। त्यो समस्यालाई समाधान गर्नका लागि मैले के भूमिका खेलेँ त, होइन, के इनिसिएटिभ मैले लिएँ त, के सुरुवात मैले गरेँ त भन्ने प्रश्न आफूले आफूलाई गर्नु ठुलो कुरो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, धरानमा भएका विभिन्न समस्याहरू, चुनौतीहरूलाई हामीले क्रमशः समाधान गर्दैछौँ। हाम्रा योजनाहरूले, हाम्रा चाहिने श्रमका अभियानहरूले हामीले चाहिने हाम्रा समस्याहरूलाई टार्ने कोसिस हाम्रो भरमग्दुर छ। दिन रात हामी प्रयत्नरत छौँ। यहाँहरू सबैलाई हार्दिकताका साथ धन्यवाद दिन चाहन्छु। हामीले धरानका समस्यालाई समाधान गर्नका लागि अहोरात्र पसिना बगाइरहेका छौँ। यतिखेर यहाँ पूर्व वक्ताज्यूहरूले केन्द्रले बजेट दिएन, प्रदेशले बजेट दिएन भन्ने गुनासोहरू पनि आएको छ। त्यो अनुभूतिको कुरा हो। केन्द्रले किन दिएन त, है, प्रदेशले किन बजेट दिएन त? यहाँ प्रदेशका सांसदज्यूहरू पनि हुनुहुन्छ, पूर्व प्रदेश प्रमुख पनि हुनुहुन्छ, दिनु पर्थ्यो कि धरान चाहिँ आउट अफ नेपाल त होइन होला, किन नदिएको हो त म प्रश्न पनि गर्न चाहन्छु। तर दिँदै नदिएको हो त भन्ने पनि होइन होला, फेरि कति दिनु पर्थ्यो त भन्ने छैन होला, के दिन्छ त है? हामी पनि पालिका चलाइरहेका छौँ, सैकडौँ समस्याहरू आउँछ, सबै मागहरूलाई हामीले पनि सम्बोधन गर्न सकेका छैनौँ, त्यस्तै बाध्यता माथि पनि हुनसक्छ भनेर पनि हामीले बुझ्नुपर्छ होला त्यो एङ्गलबाट पनि। अब धरानमा हामी निर्वाचित भएर आएको 2 वर्ष 6 महिना प्लस भयो भनौँ न, आधी कार्यकालभन्दा अलिक बढी भयो। तर 2 वर्ष 6 महिनाको अन्तरालमा धरानमा के कस्ता विकासहरू भए, हामीले के कस्ता इनिसिएटिभ्स लियौँ भन्ने कुरा हो। धरानमा विकास हुँदै भएको छैन भन्ने पनि एक थरी छ, धरानमा जति धेरै विकास भएको अरू ठाउँमा छैन भन्ने पनि एक थरी छ। त्यो आफ्नो आफ्नो नजरिया हो। अङ्ग्रेजी 6लाई तपाईँले उताबाट हेर्दा 9 देख्नुहुन्छ, म यताबाट हेर्दा 6 देख्छु, म यताबाट हेर्दा 9 देख्छु, तपाईँले उताबाट हेर्दा 6 देख्नुहुन्छ। त्यो आफ्नो आफ्नो सोच विचारको कुरा हो। 2 वर्ष 6 महिना भनेको त्यत्रो लामो समय होइन आदरणीय दाजुभाइ दिदीबहिनीहरू है। 30-30 वर्ष 40-40 वर्ष हामीले बिताएका छौँ नि। धरानको जन्मोत्सवै आज हामीले 124 वर्षको मनाइराख्दाखेरि 30-30 वर्ष 40-40 वर्षसम्म नगरिएका कामहरू धरानमा 2 वर्ष 6 महिनामा भइराखेको छ। आज हामीले कति किलोमिटर कालोपत्रे गऱ्यौँ, हाम्रा बाटाहरूको स्तर उन्नति कतिको गऱ्यौँ देखि लिएर कतिका पूर्वाधारहरू थप्यौँ, कतिका थप्ने प्रयत्नहरू गरिरहेका छौँ, कति ठुल्ठुला तपाईँको राष्ट्रिय योजनाका चाहिँ डिपिआरहरू तयार गऱ्यौँ, हाइवेहरूको अवस्था के छ, यी सम्पूर्ण कुराहरूबाट हेर्दाखेरि धरानको उन्नति नभएको भन्ने म देख्दिनँ। यहाँ अलिकति गुनासो मैले के देख्छु भने व्यापारिक केन्द्र धरान पहिला थियो, अहिले छैन भन्ने छ। त्यो केही हदसम्म पुष्टि हुने कुरा होला। तर हिजो धरानसम्म मात्रै बाटो थियो नि त, अहिले त बाटो त तपाईँको खोटाङ पुग्यो, तपाईँको मेरै गाउँ पुग्यो, म खोटाङको मान्छे, मेरो घर अगाडि बाटो जान्छ। पहिला त्यही खोटाङको मान्छे यहाँनिर नुन बोक्न आउँथ्यो नि त। त्यसले गर्दाखेरि आज बाटो खोटाङ पुग्नु, ताप्लेजुङ पुग्नु, तेह्रथुम पुग्नु चाहिँ होइन नराम्रो हो भनेर भन्न मिल्दैन। त्यसले गर्दाखेरि आजको बजार परिवर्तित बजार हो। आजको बजार भनेको छैन पहिला जस्तो भानुचोकदेखि छाताचोक, छाताचोकदेखि भानुचोकसम्म घुमेर एउटा कपडा किन्ने, दुई चारवटा जुत्ता किन्ने बजार होइन। सपिङ गरिराखेको छ, त्यसतर्फ ध्यान जाओस् भनेर म व्यवसायी साथीहरूलाई, आदरणीय तपाईँको चाहिँ व्यापारी साथीहरूलाई म भन्न चाहन्छु। अनलाइन बिजनेसमा गइसक्यो, अहिले मान्छेले चाहिँ लाइन लागेर बिल तिर्दैन, अनलाइनबाट बिल तिर्छ। हामीले हाम्रो खानेपानीको बिलै पनि हेर्नु न, पहिला त्यस्तो थिएन नि, अहिले घरबाट तिर्न सकिन्छ। त्यसले गर्दा परिवर्तित बजारलाई बुझ्नु पर्यो नि हामीले। उहिले त्यस्तो थियो त्यस्तै हुनुपर्छ भन्ने किसिमले चाहिँ हामीले बुझ्नको लागि तपाईँको त्यतातिर सोचिरह्यौँ भने त्यो सर्वथा गलत हुन सक्छ भन्ने मेरो मान्यता छ। हामीले थुप्रै थुप्रै कुराहरू गर्नु छ। विकास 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 भन्छौँ, के हो विकास वास्तवमा? विकास र आकाश एउटै कुरा हो। मैले भने नि, सिङ्गापुरमा गयो भने सिङ्गापुरले पनि बेसरी सङ्घर्ष गरिरहेको छ विकासकै लागि, अमेरिकामा गयो भने अमेरिकाले पनि सङ्घर्ष गरिरहेछ। के हो त खासमा विकास भन्ने चाहिँ? त्यहाँ पनि विकासले त पुगेको छैन। विकास भन्ने बित्तिकै तपाईँको चाहिँ के हो भन्दाखेरि क्रमशः हुने सकारात्मक परिवर्तनलाई विकास भन्नुपर्छ। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हिजोभन्दा आज राम्रो, आजभन्दा भोलि राम्रो कुनै कुरा भइराखेको छ। बाटोकै कुरा गर्नुहोस्, सामाजिक विकासको कुरा गर्नुहोस्, विद्यालयको कुरा गर्नुहोस्, पठन पाठनको कुरा, जुनसुकै कुरा गर्नुहोस्, तर हिजोभन्दा आज बेटर भइराखेको छ भने त्यही हो विकास। तर हामीलाई विकास मात्रै चाहिएको छैन, विकासले मात्रै हामीलाई पुगेन, हामीलाई चाहिन्छ क्रान्तिकारी विकास। 100 वर्ष लागेर बनाउन त धरानलाई भन्ने किसिमको सोच विचारले विकास पुरा हुँदैन। हामीलाई आजै विकास चाहिएको छ, अहिले नै विकास चाहिएको छ, छिटो चाहिएको छ। त्यसो भएको कारणले यदि हामीलाई छिटो विकास चाहिएको छ भने थोरै बजेटले हामी घुमिरहेका हुन्छौँ, त्यो बजेटले हामीलाई पुग्दैन। विदेशबाट ऋण लिएर एडिबी, वर्ल्ड ब्याङ्कबाट 26 खर्ब, 28 खर्ब, 30 खर्ब ऋण पुऱ्याएर चाहिँ गरेको विकासले पनि हामीलाई पुग्दैन। अब हामीलाई विकास चाहिन्छ भने हामी आफैले कोसिस गर्नुपर्छ भनेर धरानबाट हामीले श्रमदानको अभियान सुरु गरेको यहाँहरू सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। के हो श्रमदानको अभियान? आज एउटा श्रमदातालाई मैले प्रमुख अतिथि किन बनाएँ भन्दा तपाईँ हाम्रो दुई हात नै हो बजेट, तपाईँ हाम्रो दुई हात नै हो बजेट, तपाईँ हाम्रो छातीभित्र रहेको देशको माया नै हो बजेट। प्रदेशले पैसा दिन्छ र म यहाँ बाटो बनाउँछु भन्ने खालको आशा नगरौँ। दिए दियोस्, बनाउन नदिए पनि आफैले बनाउनु पर्छ। अब केन्द्रले चाहिँ उताबाट विश्व ब्याङ्कबाट ऋण लिएर हामीलाई बजेट दिन्छ र सप्तकोशीको पानी ल्याउँछौँ भन्ने किसिमले पनि आशा नहेरी बसौँ। कोका खोलाको भिरमा पाइप तान्न आउनुहोस्, म तपाईँहरूलाई पानी खुवाउँछु। फेरिको अवस्था के थियो र म आइसकेपछिको अवस्था के छ, त्यो कुनै राजनीतिक दलले भनिरहनु पर्दैन, त्यो एउटा उपभोक्तालाई गरेर सोद्धाखेरि हुन्छ। त्यसले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, बजेट दिन्छ र खान्छु भनेर आकाशतिर आ गरेर हेरिराखेर हुँदैन। अब तपाईँसँग दुई हात छ भने तपाईँ मलाई साथ दिएर आउनुहोस्, म अगाडि बढ्छु अनि विकास हेर्नुहोस्। अब हामी यो बाटाघाटा पनि श्रमदानबाटै बनाउँछौँ, बनाइरहेका छौँ। ऐश्वर्य मार्गमा चाहिँ भत्केर एउटा बालकलाई बगाएर गयो, मन बेसरी रोयो मेरो। प्रदेशको खानेपानी मन्त्री सिँचाइ मन्त्रीज्यूलाई देखाएँ, उहाँले एउटा जालीसम्म पनि दिनु भएन है। म लागेर 15 दिनमा जस्तो थियो त्यस्तै बनाइदिएँ। हामीले बनाउन सक्छौँ। त्यसले गर्दाखेरि खालि माथि मन्त्री र प्रधानमन्त्रीको आशा पनि नहेरौँ। अब म त्यो भन्न चाहन्छु, हामी आफै स्वावलम्बी र हामी आफै आत्मनिर्भर बन्नुपर्छ। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, वास्तविक विकास भन्ने नै तपाईँको हातमा छ, तपाईँको हातमा छ। तपाईँ पौरख गर्न सक्नुहुन्छ भने त्यही हो विकास। अब ठेकदारले विकास गरिदिन्छ, नेताले विकास गरिदिन्छ भनेर आशा हेरेर बस्ने दिन गइसकेको म यहाँहरू सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। अब यो देशमा हामीले श्रमको क्रान्ति ल्याउँछौँ, ल्याइसकेका छौँ इनफ्याक्ट है। मलाई स्वतन्त्र मेयर भएको कारणले गर्दाखेरि अब धेरै दलहरूले आलोचना गर्नुहुन्छ, त्यसलाई पनि म आफ्नो दाजुभाइ सम्झेर खासै माइन्ड गर्दिनँ। प्रधा दलहरूसँग होइन हो, चाइनासँग हो भनेर अलिकति फुई पनि लगाउँछु होइन। अब हाम्रो प्रतिस्पर्धा भनेको चाइनासँग हुनुपर्छ विकासमा, एमालेसँग होइन, कङ्ग्रेससँग होइन, माओवादीसँग होइन। किनभने त्यो एमाले कङ्ग्रेस माओवादी भनेको आफ्नै दाजुभाइ हो, उसँग कति लड्ने है। हामी अगाडि बढ्ने कि नबढ्ने? हामी अगाडि बढ्नुपर्छ त चाइनालाई जित्ने गरी बढ्नुपर्छ। चाइनिजले चाहिँ नि होइन दिनको 18 घन्टा काम गर्छ भने 19 घन्टा काम गर्न तपाईँहरू तयार हो? त्यसलाई भन्छ विकास। हाम्रो प्रतिस्पर्धा कुनै दल होइन, हाम्रो प्रतिस्पर्धा अब चाइना हो, चाइना, अरू केही कुरामा होइन, जस्ट विकासमा। हामीले चाइनिज भन्दा धेरै प्रकृतिलाई संरक्षण गरेर देखाउनुपर्छ। हामीले चाइनिज भन्दा धेरै संस्कृतिलाई संरक्षण गरेर विश्व बजारमा आफ्नो संस्कृतिलाई प्रवर्धन गरेर देखाउन सक्नुपर्छ भने हामीले प्रविधिलाई पनि चाइना भन्दा धेरै बनाएर चाहिँ अगाडि बढाउन सक्नुपर्छ। धरान यस्तो एउटा पालिका जुन पालिकाले आविष्कार केन्द्र निर्माण गरेर बसेको छ, उद्योग सञ्चालन गर्छु भनेर हिँडेको छ, विभिन्न मुद्दा र मामिला लगाइराखेको छ सरकारले नै है। स्थानीय सरकार पनि सरकारै हो नि, हर्क साम्पाङ पनि सरकारै होला त होइन। तपाईँहरूले चुनावमा भोट दिएर पठाएको होइन मलाई हो, सार्वभौम नेपाली नागरिकको मत दिएर जितेर गएको मेयर हो नि म। उद्योग खोल्छु, धरानमा उत्पादन गर्छु भन्दा मलाई किन मुद्दा लगाइदिएको प्रश्न गर्न चाहन्छु है। उद्योगहरू सञ्चालन गर्न चाहिराखेको छु, खोइ त मलाई सहयोग गरेको, किन नगरेको? स्वतन्त्र भएकोले समीक्षा गर्नुपर्ने दिन त्यहाँ चाहिँ आएको, त्यस्तो कुरा छ। यहाँहरू सम्पूर्णलाई म अनुरोध गर्न चाहन्छु, यी सबै कुराहरू हामीले बुझ्न जरुरी छ। उत्सवमा नाचेर मात्रै पनि हुँदैन, गाएर मात्रै पनि हुँदैन, यस्ता कुराहरूलाई पनि हामीले बुझ्ने गर्नुपर्दछ र अरूलाई पनि बुझाउनु पर्दछ। धरान यस्तो एउटा पालिका जुन पालिकाले आज विदेश पलायन भएको पुँजीलाई करोडौँ रुपियाँ तपाईँको चाहिँ धरानमा भित्राइरहेको छ, नेपालमा भित्राइरहेको छ। यस्तो एउटा पालिका जुन पालिकाको प्रमुख गएर 5-6 करोड पैसा लिएर आउँछ विदेशबाट, होइन? विदेश गइसकेको पैसा हो नि त्यो त। यहाँ लाउरे चाहिँ बसाइ सर्यो भनेर चाहिँ यहाँनिर अघि भर्खर मानवज्यूले भन्नुभयो, लाउरे बसाइ सर्यो।
फर्काउने वातावरण अब हामीले बनाउने कि नबनाउने, त्यो आशाका साथ हामी अगाडि, त्यो विश्वासका साथ हामी अगाडि बढ्नेछौँ, हामी बढिरहेका छौँ। म यहाँ सम्पूर्णलाई भन्न चाहन्छु, अब धरान रोएर बाँच्दैन, अब धरान केन्द्रले बजेट दिन्छ अनि म पानी खान्छु भन्दैन। हामीले कहिले पनि त्यस्ता आशा हेरेनौँ। म निर्वाचित भएको 3 दिनदेखि मैले खोला धाएर तपाईँहरूलाई पानी खुवाएँ कि खुवाएँ? छातीमा हात राखेर भन्नुहोस्। हामीले ल्याएका पानीको पाइप जलाउने र काट्ने मान्छेहरू पनि छन्, तिनीहरूलाई पनि म हार्दिक धन्यवादै दिन चाहन्छु। हामीले आज चाहिँ खोलाको बगरमा फुल फुलाएर चाहिँ दुनियाँभरको चाहिँ पार्क बनाएर हेर्नुहोस्, त्यहाँ विश्वको दृष्टिकोण त्यहाँनिर चाहिँ विश्वको चाहिँ आकर्षण बढेको छ। आज त्यही तपाईँको चाहिँ खोलाको बगरबाट एकै दिनमा 60,000 90,000 तपाईँको चाहिँ हाम्रो राजस्व सङ्कलन भइरहेको छ। ती सम्पूर्ण कुराहरू गर्नका लागि यहाँहरूले मलाई सहयोग गर्नुभएको छ। म श्रमदाताहरूलाई हार्दिक सलाम गर्न चाहन्छु। ती सम्पूर्ण सहयोगी संस्थाहरूलाई धन्यवाद दिन चाहन्छु। गोर्खा पिस फाउन्डेसन, अर्को साम्पाङ सपोर्ट कमिटी लगायतका छैन होइन, धरान समाज युके लगायत सम्पूर्ण गोर्खा वेलफेयर ट्रस्ट सबैलाई म धन्यवाद दिन चाहन्छु, जो जतिले हामीलाई आर्थिक सहयोगहरू गरिराख्नु भएको छ। म यो कुरा केन्द्र सरकारलाई पनि सुनाउन चाहन्छु, केन्द्र सरकारलाई पनि म सुनाउन चाहन्छु। केन्द्र सरकारले पनि सहयोग गर्नुपर्छ, नत्र भने म थोत्रे गाग्री लगेर प्रधानमन्त्रीलाई भेट्न जाने सोच विचारमा छु, होइन? बिस्तारै हुने विकास भएन, अलिक छिट्टो विकास हुनु पर्यो भन्ने कुराहरूमा केन्द्र सरकार र प्रदेश सरकारको पनि ध्यान जाओस् म भन्न चाहन्छु। यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूले थुप्रै कामहरू गर्दै साथ सहयोग गरिराख्नु भएको छ धरानलाई। धरानलाई सहयोग गर्नु भनेको आफूले आफैलाई सहयोग गर्नु हो, तपाईँ धरानवासी भएको नाताले। त्यसो भएको कारणले मैले कसैलाई गुण लाएँ भन्ने किसिमले पनि यहाँहरूले नसोचिदिनु होला, म त्यो पनि भन्न चाहन्छु। सम्पूर्ण सहयोगी सङ्घ संस्थाहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरू सम्पूर्णले आफ्नो आफ्नो किसिमको चाहिँ सहयोग गर्नुभएको छ, भूमिका खेलिदिनु भएको छ, त्यसका लागि म धन्यवाद दिन चाहन्छु। मिडियाकर्मी साथीहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईँहरूले हाम्रो हरेक कुरालाई चाहिँ प्रकाशमा ल्याइदिनु भएको छ। म सम्पूर्णलाई अनुरोध पनि गर्न चाहन्छु, सत्य तथ्य सम्प्रेषण र प्रसारण गरेर सत्य तथ्य कुरालाई चाहिँ उजागर गरेर यहाँहरूले समाजलाई सूचना सम्प्रेषण गर्नुहोला, जानकारी प्रवाह गर्नुहोला। विभिन्न खालका चाहिँ अफवाहहरू फैलाउने खालको पत्रकारिता नगरिदिनका लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। प्रेस स्वतन्त्रताको पक्षमा सधैँभरि म आफूलाई उभ्याउँदै आएको मान्छे हो। कतिले मलाई आरोप पनि लाउने गरेको छ, प्रेस स्वतन्त्रता भएन यता त्यता भन्ने खालको थुप्रो आएको छ, त्यो चिज होइन। म आफै पनि मिडिया प्रेमी मान्छे हुँ। मेरो फेसबुक पेज छ, मेरो टिकटक छ लगायतका कुरा भन्नुको मतलब म पनि जानकारीहरूलाई दिइरहँ भन्ने खालको मान्छे हो। तर गलत जानकारी दिएर कसैको चरित्र हत्या हुने किसिमले पत्रकारिता कसैले पनि नगरिदिनका लागि पनि विनम्रताका साथ हार्दिक अनुरोध गर्न चाहन्छु। यो चिज हो। धरानलाई एउटा सुरक्षित ठाउँ, समृद्ध ठाउँ, धरान हरेक कुराको केन्द्रको रूपमा स्थापित हुनुपर्छ, बनाउनुपर्छ। हामीले त्यसमा पत्रकारिताको ठुलो भूमिका रहन्छ। धरानमा यस्तो भएन, धरानमा उस्तो भएन भनेर मात्रै भएन, धरानमा के भएको छ त्यो अन्यत्र भएको छैन क्या, यो पनि त भन्नु पर्यो नि। धरान शैक्षिक केन्द्र थियो अरे, के को थियो? छ। धरान शैक्षिक केन्द्र हो। कसले भन्यो धरान शैक्षिक केन्द्र थियो, अहिले चाहिँ छैन? धरान मात्रै यस्तो ठाउँ हो जहाँ तपाईँको चाहिँ फुड टेक्नोलोजीको सेन्ट्रल कलेज छ, इन्जिनियरिङ छ त्यहाँ, होइन, मल्टिपल कलेजहरू छन्, सबै कुरा छ नि। विद्यार्थी घट्यो भन्ने गुनासो गर्नुहुन्छ, विद्यार्थी कसरी घट्यो भन्ने सूक्ष्म अध्ययन गर्नु पर्यो नि। विद्यार्थी कसरी घट्यो भन्दाखेरि देशमा बेरोजगारी बढ्यो नि त, है। अनि देशमै बेरोजगार भएर पढेर बेरोजगारी तपाईँको छैन बेरोजगार भएर हल्ली हिँड्नुभन्दा विदेशमा पढ्दै पनि साइड जब पनि गर्दै अलिअलि पैसा पनि कमाउँदै उतै जाउँ भनेर चाहिँ हजारौँको सङ्ख्यामा, लाखौँको सङ्ख्यामा प्रत्येक दिन विद्यार्थीहरू +2 पास गर्ने बित्तिकै विदेश गएको चाहिँ नहेर्ने हामीले। खोइ त्यसतर्फ केन्द्र सरकारको ध्यान गयो होइन, त्यहाँ पो छ त समस्या त।
नेपालमै नपढ्ने भन्ने भइसक्यो, युनिभर्सिटीहरू बन्द गर्नुपर्ने भइसक्यो। त्यो विदेशतिर जाने ट्रेन्डलाई कसरी चाहिँ स्वदेशमै होल्ड गर्ने भनेर राष्ट्रिय नीति हुनुपर्छ पर्दैन? उत्पादनको नीति ल्याउनु पर्यो। माटो छुने संस्कृति, श्रम संस्कृति भन्छौँ नि, त्यो भनेको उत्पादनको नीति हो क्या। त्यो उत्पादनको नीति लिनु पर्यो नि त। अनि न तपाईँको उत्पादनको नीति लियो भनेदेखि तपाईँको चाहिँ रोजगारी सिर्जना होला र हाम्रा छोराछोरी, हाम्रो चाहिँ शाखा सन्तान, हाम्रो कमिङ जेनेरेसन युवा पुस्ता चाहिँ नेपालमै पढ्छन् होला त। अनि नेपालमै पढ्दैन भने धरानको कलेजमा चाहिँ पहिला जस्तो फुल स्टुडेन्ट्स हुनुपर्थ्यो भन्ने आशा राखिरहनु त्यो व्यर्थ छ। यो राष्ट्रिय शैक्षिक नीतिमै संशोधन हुनु जरुरी छ। म यहाँलाई यो पनि भन्न चाहन्छु। तर यी सम्पूर्ण समस्याको बावजुद धरान आफैमा एउटा केन्द्र हो। अहिले धरान भनेको श्रम संस्कृतिको केन्द्र पनि हो है। श्रम संस्कृतिको केन्द्र के हो? श्रम संस्कृति भनेको माटो छुने कल्चर। अहिले हामीले श्रम नगरी गफ गरेर खाने कल्चरमा छौँ क्या हामी। गफ गर्यो खायो, होइन, यसो गर्यो खायो। एउटा किसानले उत्पादन गरेको सामानलाई 10 जना बिचौलियाले बेचेर पेट पाल्छ, होइन, उत्पादन एकजनाले मात्रै गर्छ। त्यो खालको चाहिँ अर्थनीति भएको कारणले अब श्रमको नीति, होइन, हामी सबैले श्रम गर्नुपर्छ, पसिना बगाउनै पर्छ भन्ने नीति, त्यो संस्कृतिको सुरुवात तपाईँ हामीले गर्नुपर्दछ। म यहाँहरू सम्पूर्णलाई त्यो पनि अनुरोध गर्न चाहन्छु। अब म मेयर हुँ, हाम्रो चाहिँ यहाँ प्रदेशको सांसदज्यू, हाम्रो अभिभावकज्यू हुनुहुन्छ, उहाँसँग मेरो बारम्बार संवादहरू भइराखेको छ। कुन अर्थमा, के कुरामा भन्दाखेरि धरानका विकासका लागि हामीले सहकार्य गरिरहेकै छ। सहकार्य नगरेको भन्ने किसिमले दुष्प्रचार नगरिदिनु होला। हाम्रो माननीय रमेश बस्नेतज्यू है, उहाँ आइरहनुहुन्छ, फोन गरिरहनुहुन्छ, म नि फोन गरिरहन्छु। खानेपानीका लागिदेखि लिएर हरेक कुरामा हाम्रो सहकार्य भइराखेको छ। तर मैले भने नि त अघि, विकास त भइराखेको छ, तर हामीलाई क्रान्तिकारी विकास चाहियो। 10 वर्ष पछाडि हुने विकास होइन, अहिले एकै वर्षमा हुने विकास चाहियो भन्ने कुरामा चाहिँ हाम्रो तपाईँको चाहिँ छलफल हो, त्यो बहस हो। खानेपानीका लागि प्रदेश सरकारले हामीले सहयोग गरिराखेकै छ, तर छिटो होस् भन्ने हाम्रो चाहना, त्यो अनुरोध हो। केन्द्र सरकारले काेशीको डिपिआर बनाएर राखिराखेको छ, तर बजेट लगाइदिएको छैन। अस्ति भर्खर माननीय हाम्रो राजेन्द्र राई धनकुटाको कि कताको हुनुहुँदो रहेछ, उहाँ आएर हुन्छ भइहाल्छ भन्नुभयो, पैसा चाहिँ 20 लाख मात्रै लगाइदिनु भएको रहेछ। हाम्रो माननीय अशोक कुमार राईज्यूलाई मैले भनिरहेको छु, स्मरण गराउन चाहन्छु आज यो सभाबाट पनि है, सङ्घीय सांसदले पहल गर्ने होला नि त सिंहदरबारभित्र, कि मेयर गएर बसिराख्नु पर्यो त म त्यहाँ? त्यसो भने उहाँलाई चाहिँ के को लागि पठाएको त हामीले, होइन? प्रदेशमा घचघचाउनको लागि प्रदेशको माननीयले हामीले चुनेको होला नि त। भनेपछि सिंहदरबारमा केन्द्रमा घचघचाउनको लागि हाम्रो सङ्घीय सांसदलाई चुनेको होला नि, कि सबै थोक मेयरले मात्रै गरिदिनु पर्ने? हाम्रो कार्यक्षेत्र के के हो यही मैले बुझिनँ क्या। प्रदेशमा पनि मै गराउनु पर्ने, सङ्घमा पनि मै गराउनु पर्ने भने प्रदेशको सांसद पनि मै हो त? सङ्घको सांसद पनि मै हो त? होइन होला नि त। उहाँले पनि काम गर्नु पर्यो भन्न चाहन्छु म। राजनीतिक दलका साथीहरू यहाँ भाषण गरेर गइसक्नु भयो जस्तो लाग्यो है, तपाईँहरूले बुझ्नु जरुरी छ। गर्ने हो नि है, गर्ने हो, गरौँ न, गरौँ भनिरहेको छु त म, सबै सधैँभरि गरिरहँ, गरौँ भनिरहेको छु। सबै मिलेर हामीले चाइनालाई जितौँ न। अब कति पार्टी पार्टी भन्दै झगडा गर्नु हो, कति जाति जाति भन्दै झगडा गर्नु, कति धर्म धर्म भन्दै झगडा गर्नु। चाइना त मङ्गल ग्रह पुग्यो त, खोइ त। अनि हामीले चाहिँ त्यो सप्तकोशीमा बगेर बिहारतिर जाने पानी लिएर खानु सकेको खोइ, खोइ त ल्याउन सकेको? प्रश्न गर्न चाहन्छु र प्रश्न गर्नुहोस् तपाईँहरूले पनि आफूले आफैलाई। पछि परिसक्यौँ हामी, हामीलाई भाषण गर्न मात्रै आउँछ, अरू केही पनि गर्न आउँदैन है। भाषण चाहिँ हामी सबैले गर्छौँ, एक एक घन्टा गर्छौँ, दुई दुई दिन गर्छौँ, तिन दिन, एक हप्तै गरिन्छ, 6 महिनै गरिन्छ कि बा। तर काम चाहिँ के गर्छौँ त हामीले है?
है, हाम्रो भिजन के हो, हाम्रो मिसन के हो, हाम्रो गन्तव्य कहाँ हो, कहाँ पुग्नुपर्ने हामी, हैन? विकास भन्ने बित्तिकै खालि आकाशतिर हेर्नुपर्ने, विदेशतिर हेर्नुपर्ने, अनि उसले मलाई ऋण दिन्छ अनि म खान्छु, यता यसो गर्छु, त्यो होइन। अब पैसा छैन भने पनि पाखुरा छ कि छैन हामीसँग, जाँगर छ कि छैन हामीसँग? जाँगर छ भने विकास नै हुन्छ, श्रम नै हो पैसा है। अर्थशास्त्रले भन्छ नि बगरको ढुङ्गाको कुनै महत्त्व हुँदैन, मूल्य हुँदैन, तर त्यही ढुङ्गालाई घरसम्म ल्याइयो भने त्यो घरसम्म आइसकेको ढुङ्गाको मोल हुन्छ 5 रुपियाँ 10 रुपियाँ। त्यो त्यहाँदेखि त्यहाँसम्म ल्याउनका लागि चाहिने श्रम त्यो तपाईँको दुईटा हातमा छ। अब हामी त्यसरी अगाडि बढ्नुपर्छ र यहाँहरू सम्पूर्णलाई यी कुराहरू भन्दै यो विकासका लागि अलिकति धेरै कुराहरू मैले गरेँ, गर्नुपर्ने आवश्यकता पनि भयो। यहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिँदै हाम्रो 124औं यो धरानको जन्मोत्सवको अवसरमा सुस्वास्थ्य, दीर्घायु तथा सफलताको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आज समय, अमूल्य समय दिएर आउनुहुने हाम्रा प्रदेशका पूर्व प्रमुखज्यू, हाम्रो प्रदेशका माननीय ज्यूहरू, हाम्रा चाहिँ विभिन्न पालिकाबाट हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुहुने प्रमुख तथा उपप्रमुखज्यूहरू, हाम्रो वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्य, हाम्रा चाहिँ नगरसभा सदस्यज्यूहरू, सम्पूर्ण कर्मचारी तथा व्यवस्थापनमा दुःख गर्नुहुने सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै, पत्रकार साथीहरूलाई धन्यवाद दिँदै र चाहिँ कार्यक्रमको अभिन्न अङ्ग, सबैभन्दा महत्त्वपूर्ण अङ्ग हाम्रो चाहिँ धरानवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिँदै मेरो भनाइ यही राख्दछु र आजको यस उद्घाटन सत्रको औपचारिक कार्यक्रम यही समापन भएको जानकारी गराउँदछु। हस्त, धन्यवाद, नमस्कार, जय धरान।